Otish.com. Learn anywhere, anytime.
안녕하세요. नमस्कार, म खिरेन्द्रराज मोक्तान। नमस्कार इन्स्टिच्यूट कीर्तीपुर काठमाण्डौं र ओटिस प्लेटफर्ममा अध्यापन गराइरहेको छु। ल, 26과को 문법이 हेरौँ। भेस प्लस नुन्दे उन्दे नदे यसले फान्दे कुरा जोडिएको छ। यही कुरा हामीले च्याप्टर 23 मा पढेका छौँ। नन्दे उन्दे यही चिज हो, तर फेग्याङ पृष्ठभूमिको लागि यसले संवादलाई विस्तार गर्न प्रयोग गरिन्छ भनेर पढेका छौँ। यो च्याप्टरमा चाहिँ फान्दे कुरा जोड्नु पर्यो। थोङसा यङसा अगान्थुएबाट क्रिया र विषय धातुको पछाडि जोडेर आफै नेङ्वा अगाडिको विषयसँग थेजो थैन विपरीत हुने नेङ्वा विषय वा नेउङिना विषय अथवा ख्यालग्वागा नतिजा थुए नेङ्गु र इयजिमला थाना पछाडिको विषयको रूपमा जोडिने कुरालाई जनाउँछ। यहाँ चाहिँ फान्देको कुरा आयो। फान्दे आउने बेला जिमानको पनि काम गर्छ। जस्तै हाङ्गुक सारामदरन कोरियन मानिसहरू छक्काराको र चम्चा सुजरो चम्चा र चपस्टिकले फाबल मङ्नुन्दे भात खाए तापनि उरिनारा सारामदर हाम्रो देशका मानिसहरूले चाहिँ सुत्कारागोल साङहेयो चम्चा प्रयोग गर्छन् अथवा सोनु र फाबल मग हातले भात खान्छन्। छनन खेमुल स्वानुन्दे मलाई के मन परे तापनि काक्तोकिनन सिरहेयो काक्तोकी मन पर्दैन। यसरी फान्दे कुरा जोड्ने र यही नुन्दे उन्देले अर्को काम पनि गर्छ। नुन्दे उन्दे नदेले ख्याल गर्न नतिजा नमाथा गर्न मैले नतिजा केन्द्रित गर्दछ। छेन वानग्याङ एनर्जी र पर्यावरणमध्ये ऊर्जा चाहिँ वानग्याङ फुवानुन्दे वातावरण संरक्षण गर्नमा थोमल सम्निदा सहायता गर्दछ। भने के को लागि सहायता गर्छ? वातावरण संरक्षण गर्नको लागि सहायता गर्दछ। छासेक मनुवान भुइँमा बस्ने संस्कृतिले चाहिँ खाजो किन परिवार अथवा खाक्कन छिङ दुलकिरी आत्मीय निज नजिकका साथीहरूबीच युदे गामल ह्याङसँग आनन्दे सद्भाव निर्माण गर्नमा थोमल सुन्ने सहायता गर्दछ। के को लागि सहायता गर्छ? सद्भाव निर्माण गर्न। ल हेरौँ, यी तिनटै कुरा छन्। ल हेरौँ, अब यो च्याप्टर पढ्ने चाहिँ हामी नुन्देको कुरा छ र यो पनि हामी छलफल गर्छौँ। अगाडि बढौँ। के आइडिया यसले अगाडिको विषयसँग विपरीत हुने अवस्था वा नतिजा पछाडिको विषयको रूपमा जोड्ने कुरालाई जनाउँछ। हेरौँ, नुन्दे नदे उन्दे क्रिया विषय धातुमा जोडिएर अगाडिको विषयसँग विपरीत हुने अवस्था वा नतिजा पछाडिको विषयको रूपमा जोड्ने कुरालाई बुझाउँछ। भनेपछि अगाडि र पछाडिको विषयको बीच विपरीत सम्बन्ध हुन्छ। अगाडिको विषयसँग विपरीत हुने अवस्था वा नतिजा पछाडिको विषयको रूपमा जोड्ने बेला नुन्दे उन्दे नदेलाई जिमानको सट्टामा धातु प्लस यता पनिको अर्थको रूपमा प्रयोग गरिन्छ। यसरी तुलना गरेर विपरीत कुरा देखाउँदैछ। अगाडिको विषयले पछाडिको विषयको बारेमा पृष्ठमा भएको कुरालाई जनाउँदा नन्दे उन्दे नदेलाई धातु प्लस एकालेको अर्थको रूपमा प्रयोग गरिन्छ। यसले वाक्यलाई संवादको दिशा बदलेर कुराकानीलाई लम्बाउँछ। 지금 바쁜데 조금 있다가 오세요. अहिले व्यस्त भएकाले एकछिनपछि आउनुहोस्। 내일은 친구하고 약속이 있는데 भोलि साथीसँग बाचा भएकाले 다음 주에 만나 अर्को हप्ता भेटौँला। अर्को हप्ता किन भेटौँला भनेको भोलि साथीसँग बाचा भएकाले भनेको संवाद विस्तार। 저는 마트에 가는데 म मार्टमा जाने भएकाले म फिरिवानको के कुरा आवश्यक छ कुरा उयो छ सादा जसो त्यसो भए दुध कृपया ल्याएर आइदिनुहोस् भन्न मिल्छ भनेपछि किन के कुरा ल्याइदियो भनेको मार्टमा जाने भएकाले भनेको। साथै पछाडिको नतिजा प्राप्तिको लागि अगाडिको वाक्यले भूमिका खेलेको कुरा व्यक्त गर्दा चाहिँ नन्दे हुन्दे नदेलाई धातु प्लस नमा अथवा गर्नमा को अर्थको रूपमा प्रयोग गरिन्छ। 이번 주는 바쁜데 यो हप्ता व्यस्त भए तापनि 다음 주는 한가해요. अर्को हप्ता के छ? फुर्सद छ। 바쁘다 र 한가하다 के हो? 반대요. 지금 이번 주는 바쁘지만 भने पनि हुन्छ। 토요일은 출근하는데 शनिबारमा ड्युटीमा अथवा काममा गए तापनि 일요일은 출근 안 해요. आइतबार काममा जाँदिन। 반대। ल 생선 구이는 ग्रिल माछा, ग्रिल माछा भनेको पोलेको माछा, 생선 구이 खुप्ताबाट आयो ए ग्रिल माछा, ग्रिल फिस भनेको पोलेको माछा, पोलेको माछा। मग्नन्दे खाए तापनि 생선 होइन माछाको कचल भनेको माछाको कचिला अथवा काँचो माछाको परिकार हो। This is माछाको कचल भने पनि छ अथवा माछा काठमाडौँमा माछाको कचिला भन्छ, पश्चिममा कचल भन्छ। अब यो बुझेन भने काँचो माछाको परिकार हो नि। ल काँचो माछाको परिकार भनेपछि माछालाई मजाले पखाल्ने, काट्ने सफासँग, अनि त्यसपछि त्यसमा मसलाले नपकाउने, त्यो चाहिँ जाँडको शीतल। ल 생선 회를 안 먹어요. कचल खाँदिनँ भनेको माछा कचल खाँदिनँ, फान्दै भयो। खेमन छ आनन्दे, खेम मरे त मन परे त नि काक्तो किन सिरायो, काक्तो कि मन पर्दैन भनेपछि अब एउटा छोआदा अर्को सिरादा फान्दे कुरा हो, विपरीत कुरा हो। 한국 음식은 매운데 कोरियन खाना पिरो भए तापनि 우리나라 음식은 맵지 않아. हाम्रो देशको खाना पिरो छैन, एउटा पिरो हुनु अर्को पिरो नहुनु फान्दे भयो। नेक्स्ट 한국 사람들은 कोरियन मानिसहरू 생일에 जन्मदिनमा 미역국을 먹는데 मियकको खाए तापनि 우리나라 사람들은 हाम्रो देशका मानिसहरू 생일에 केक을 먹어요. जन्मदिनको दिनमा केक खान्छन्। फान्देको कुरा आयो। ल 배가 아픈데 पेट दुखेकाले 약이 साउसै छ, किन औसै छ भनेर सोधेको, पेट दुखेको पृष्ठभूमि के छ, पेट दुख्नु। 월요일인데 वैसान खायो सोमबार, 월요일인데 सोमबार भएकाले कम्पनी जानुहुन्न, किन जानुहुन्न, सोमबार हो जानु पर्यो नि भनेको। 네 오늘부터 휴가요. हजुर आजबाट के हो, बिदा हो रे। उफ्यान भनेर सयानन्दे पोस्ट बक्स नम्बर लेख्नु पर्ने भएकाले छम खारुचे जुसे कृपया सिकाइदिनुहोस्। किन सिकाइदिनुहोस् भने पोस्ट बक्स नम्बर लेख्नु पर्ने भएको पृष्ठभूमि। 택배를 보내고 싶은데 कुरियर पठाउन चाहेकाले अतक्के हेयादयो कसो गर्नु पर्ला, किन कसो गर्नु पर्ला भनेर सोधेको पृष्ठभूमि उनले पठाउन चाहेको छ। मल धोवा धरेका के सहयोग टक्र्याउँ फिलिपिन र सनबाग उफ्यान, सनबाग भनेको सनफ्यान भने पनि भयो, सर्टकटमा सनबाग भनेको पाइन्छ सनफ्यान अथवा फेफ्यान भने पनि हुन्छ। पानी जहाज डाक, पानी जहाज डाक, पानी जहाज मार्फत पठाउने हुलाकका सामान, पानी जहाज डाक। भनेको सिफन्दे पठाउन चाहेकाले अल्माना खल्ले कति समय लाग्ला, किन कति समय लाग्ला भनेको अब पानी जहाज डाक पठाउन चाहेको छ। छ्वासिक मनुवानु भुइँमा बस्ने संस्कृतिले चाहिँ खाजोगिना खाकोन छिङ्गो दुलकिरी परिवार र परिवार वा निकट साथीहरूबीच सोथङ्गाको आपसी सञ्चार गर्ने भनेको कुराकानी गर्ने भनेको सञ्चार गर्नु भनेको कुराकानी गर्नु सञ्चार गर्ने। युदेगामल यङसँग आनन्दे सद्भाव निर्माण गर्नु, यङसँग आधा भनेको निर्माण गर्नु, गठन गर्नु, सद्भाव निर्माण गर्नु, सद्भाव निर्माण गर्नमा थोमल सम्निदा सहायता पुर्याउँछ। भनेपछि भुइँमा बस्ने संस्कृतिले चाहिँ परिवार अथवा निकट साथीहरूबीच आपसी कुराकानी गर्ने, सञ्चार गर्ने र सद्भाव निर्माण गर्नमा सहायता गर्छ। यो नतिजा केन्द्रितको कुरा आयो, नमा अथवा गर्नमा कुरा आयो। छैन वानगे एनर्जी र परिवार पर्यावरण मैत्री ऊर्जा अलिकति ठुलो।
친환경 에너지는 पर्यावरण मैत्री ऊर्जा चाहिँ 환경에 미치는 वातावरण असर गर्ने त्यस पर्यावरण मैत्री ऊर्जा, पर्यावरण मैत्री ऊर्जा 환경에 미치는 वातावरण असर गर्ने, वातावरणमा असर गर्ने 영향을 최소화하여 प्रभावलाई न्यूनीकरण गरेर, प्रभावलाई न्यूनीकरण गरेर 환경을 보호하는데 वातावरण संरक्षण गर्नमा 도움을 줍니다. सहायता गर्दछ। वातावरण संरक्षण गर्नमा 도움을 줍니다. सहायता गर्दछ। भनेपछि यो रिजल्ट ओरिएन्टेड भयो, नतिजा केन्द्रित भनेपछि पर्यावरण मैत्री ऊर्जाले वातावरणलाई असर गर्ने प्रभावलाई न्यूनीकरण गरेर त पर्यावरण मैत्री ऊर्जाले वातावरणलाई असर गर्ने प्रभावलाई न्यूनीकरण गरेर वातावरण संरक्षण गर्न सहायता गर्दछ। नेक्स्ट, स्मार्ट फार्मले 친환경 농업을 पर्यावरण मैत्री कृषिलाई, पर्यावरण मैत्री भनेको वातावरण असर गर्ने, छिनगु भनेको छिनवानग्याङ यो न है, पर्यावरण मैत्री कृषि शिरण आनन्दे कार्यान्वयन गर्नमा 도움을 줍니다. सहायता गर्दछ, मद्दत गर्दछ। कार्यान्वयन गर्न सहायता गर्दछ, मद्दत गर्दछ। ल, मद्दत गर्दछ, मद्दत गर्दछ। भनेपछि पर्यावरण मैत्री कृषिलाई कार्यान्वयन गर्नमा केले मद्दत गर्छ? स्मार्ट फार्मले गर्दछ। भनेपछि नुन्दै उन्दै नहुँदैको सर्टकट बुझ्ने भनेको के गर्ने, दुईवटा कुरालाई तुलना गर्दाखेरि यता पनिको काम गर्यो र संवादलाई विस्तार गर्नको लागि पृष्ठभूमिका सङ्केत रूपमा सङ्केत गर्दाखेरि एकालेको काम गर्यो भनेदेखि नतिजा प्राप्तिको लागि चाहिँ कुरा गर्दा नमा अथवा गर्नमाको रूपमा यसले काम गर्यो। यति गरेपछि तपाईँले च्याप्टर 23 मा पनि लेखिएको हुनाले च्याप्टर 23 को पनि व्याकरण हेर्नुहोला। यति गरेपछि यो कुरा बुझ्नुभयो भन्ने लागेको छ।